साथीहरू, म चाहिँ यहाँ बिरामी भएको बेलामा बसी बिहालो सुँगुरलाई यहाँ उखु यत्तिकै कति धेरै खेर गयो कि यसरी दियो भने कस्तो मजाले सुँगुरले खान्छ है। त्यही भएर अहिलेसम्म टुक्राएँ अनि चिर्दैछु। छोरी त्यो बाटा दिनु, बाल्टिन दिनुहोस् त। तर होस् यहीँ म सबै चिरिसक्छु अनि
यता मम्मी
त्यही राख्नु
सबै
त्यही चिरेपछि चाहिँ बङ्गुरहरूले मजाले खान्छ होइन छोरा?
हजुर बुङ्गा एक दिएर काटेपछि पनि खान्छ।
होइन,
हजुर।
मैले चाहिँ
बुङ्गुलाई उखु।
तिम्रो बसाइ कसरी मरद छ त हौ।
मम्मी एक्लै के
के देखाइरहेछ त?
यो त सुँगुरलाई।
यो उखु चाहिँ यो खोर बनाएको ठाउँमा टन्नै थियो क्या मेरो साथीहरू, खानु भनेर रोपेको। अनि अस्ति एक्कासी खोर बनाउनु पर्ने भयो, अनि यत्तिकै उखु पेल्नु लाने भनेको नि बिरामी भएर सकिएन, के अरे सक्खर बनाउन लानु पर्यो पेल्नलाई भनेको पनि सुँगुरहरूले खाए टन्नै।
मम्मी सबै लगाइदिने, म लगाइदिँदै गर्ने यहाँ।
हजुर ल लगाउ त ल।
आइया।
अनि तिमी अहिलेसम्म कहाँ गएको थिइस् भन्छ?
म भएर
कसकोमा?
मैले
जतिखेर पनि मोबाइल मात्रै नहेर है फेरि। भात खाइसक्ने बित्तिकै पनि मोबाइल हेर्छु सुत्छु ला मम्मी भन्ने, अनि दिउँसो पनि मोबाइल हेर्ने।
काट
अनि कतिखेर पढ्छौ?
राति।
पढ्यो राति। तब भात खानु भेट्दैन मम्मी मोबाइल हेर्दै पुपु गलौँ ल गर्छु ल भन्छ त। यो यस्तो गुलियो छैन, यस्तो मिठो छैन गाइजहरू, के गर्नु, कङ्लो पनि छ यो। अहिले अस्ति चाहिँ एकदम साह्रो साह्रो थियो, अहिले कसरी कङ्लो भयो फेरि। यो रातो उखु हो खासमा चाहिँ, यो अहिले भित्र त्यो झ्यासभित्र थियो, यो चाहिँ अस्ति पुरेको थियो, त्यही भएर यस्तो देखाएको छ। यतातिर चाहिँ रातो देखिरहेछ। मैले चाहिँ यति धेरै उखु चिरिसकेँ। छोरीले चाहिँ भारी हालिरहेछ डोकोमा दाउरा हाले जस्तो। अनि यो चाहिँ रातो उखु हो क्या साथीहरू, यो चाहिँ झ्यासले पुरेर हरियो भइहालेछ। अनि यहाँ छ हाम्रो, देख्न सक्नुहुन्छ, यो चाहिँ घ्याउरे उखु हो रातो होइन। अनि यहाँ बोटमै भएको चाहिँ अनि रातो छ यतातिर। यो चाहिँ बारी एरियाभरि मैले चाहिँ उखु उखु रोपेको थिएँ क्या, यो मकै भएको पल्लो छेउसम्म। उहाँ चाहिँ टुप्पा देख्न सक्नुहुन्छ अलिअलि। अनि मान्छेले कति खान्छन् दिनमा, अझै पनि 2-3 खाना खान्छन् भने यति धेरै छ। यहाँ हेर्नु सक्नुहुन्छ है मान्छेले कति उखु खान्छ भनेर। टुप्पो जति चाहिँ बाख्रा लगेर दिने, पात हल्का सुर्काएर यता फाल्ने, यहाँ कति खाप्छ। त्यही भएर अनि यो चाहिँ मैले सुँगुरलाई काटेर, छोरीले चाहिँ चट्टसँग, छोरी तिमीलाई मैले अर्को टोपी लगाऊ भनेर अघि पठाएको होइन, तिमी मान्छे यति बदमास छ, मलाई यति रिस उठ्छ। अनि छोरीले चाहिँ यसरी लगाइरहेछ, त्यो त बोक्नै मिल्दैन नि हौ छोरी।
अब म चाहिँ सुँगुरलाई लगेर दिन्छु। अब लगेर सुँगुरलाई दिन्छु। सुँगुरहरू पनि कस्तो घटाएको छ भने नि हेर्नु साथी, कस्तो मजाले खाइदिन्छ के अनि। कस्तो मजाले खान्छ। मैले लगेर अब आयो हौ खुट्टा झन्डै भाँच्यो। बिहान मैले यो सुँगुरलाई उखु दिएको 7 बाल्टिन किन करा होला है, यसरी खान्छ कि साथीहरू। यसरी लगेर मैले चाहिँ उखु दिँदैछु गाइजहरू। अब यिनीहरूलाई उखु खाना आऊ है, उखु खाना आऊ। यो रातो चाहिँ निकै अल्छी भएको छ आजकल। ल भयो अहिलेलाई, यो पल्लो छेउको बगलेलाई।
अब अहिलेसम्म पनि ल्याऊ। अहिलेसम्म पनि आउनु ल।
ओके तिमी चाहिँ बसिराख ल। मिठो मिठो उखु खाना आऊ है, उखु खाना आऊ, उखु खाना आऊ है, उखु खाना आऊ। ल खाऊ उखु, उखु खाऊ। बर्ख न हौ, यहाँ दिँदैछु क्या उखु मैले। उखु खाएर ज्यान बनाऊ। हो मेरो भाँडै लडी गयो नि हौ, के गर्नु र। ल खाऊ, मिठो भयो होइन? मिठो भयो तिमीहरूलाई? टन्न उखु खाएर बस।
अल्छीहरू सबै अल्छी। डल्लीलाई होइन, यो डल्ली हो नि त। मेरो सुँगुरहरूले चाहिँ उखु काटेर चिरेर दिएर पनि मजाले खाइसक्यो। यसरी देख्नुहुन्छ, सुँगुरले नखाएको चाहिँ केही पनि हुँदैन है। अब पाठापाठी पनि 1.5 महिनाको भयो, अनि 2 महिनामा चाहिँ हामी बेच्छौँ। यसरी खान्छ मजाले। अनि त्यसपछि यो चाहिँ भर्खर भर्खर यो चाहिँ कति एक हप्ताको भयो, एक हप्ताको। यो चाहिँ पहिलो बेते हो। अनि त्यसपछि आएर यो चाहिँ थर्ड बेटे, यो चाहिँ आज 18 दिनको भयो पाठा, ए 17 दिनको। पल्लोलाई कालीलाई हौ, त्यसलाई। अनि यसको यो बच्चाभन्दा अगाडिको बच्चा हो यो चाहिँ। यो चाहिँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यो माउ अलिक भएर 45 दिनमा छुट्याएको थिएँ। भनेपछि यिनीहरू 5 महिनाको भयो, 5 महिनाको भयो। अनि त्यो अगाडि तिनवटा पर पल्लो छेउको तिनवटा डल्ली काली र सेतीको यो बच्चाभन्दा अगाडिको चाहिँ यो दाइहरू। यसको चाहिँ मैले तिनवटाको 36वटा पाठा थियो। अनि मैले ठुल्ठुलो चाहिँ बेचेर 30वटा बेचेर अनि सानो सानो चाहिँ राखेको। अनि यिनीहरू चाहिँ मैले 5वटा माउ निकाल्ने विचारले राखेको हो। सानो सानो भए पनि छाँटेर दुध कनेर। यो चाहिँ एउटा केटा छ, यो चाहिँ एकदम सानो थियो क्या, अझै पनि सानो। अनि मान्छेले लाने बेलामा यो त कस्तो सानो रहेछ झन् भनेर मैले केटा भए पनि राखेँ। यिनीहरू यो सेती र त्यो पछाडिको केटा, अनि यो रातो चाहिँ सानो भएर मैले पछाडि राखेको थिएँ 4वटा, एउटा चाहिँ अलिक ठुलो बढेको थियो, अनि पछि 30वटा बनाएर लग्यो।